जस्तो कि यो तपाईँको भनौँ न यहाँ जुन कालिका माता छिन्, यहाँ मन्दिर चाहिँ यहाँ जे यहाँ चाहिँ मन्दिर भनौँ न यहाँ चाहिँ देवी छन् भनेर चाहिँ जुन पूजा आजन भइरहेछ, यो चाहिँ कहिलेदेखि र कसरी भयो भन्ने कुरा हजुरलाई यसको बारेमा केही जानकारी छ?
हजुर, धन्यवाद। म यहाँ उदयपुर कालिका, मेरो शुभ नाम भीमराज पन्त, उदयपुर कालिकाको पुजारी।
हजुरको शुभ नाम गुरु? हजुर
मेरो सातौँ पुस्तामा मैले पूजा गरिरहेको छु, अहिले सातौँ पुस्ता भयो।
हजुर हजुर
अब यहाँ पहिला यसो ब्रह्म शाह, लमजुङका राजा यसो ब्रह्म शाहको पालाबाट नै उदयपुर कालिका, गाउँसर कालिका र गोर्खा कालिका, यी तिनवटा कालिका दिदीबहिनी भन्ने मान्यता छ। यहाँबाट भेटी, वहाँबाट फुल प्रसादहरू उदयपुर कालिका माईमा लिएर आउने, नवदुर्गाको दिन घटस्थापनामा यहाँ पूजा हुने, अनि यहाँबाट प्रसाद भेटीहरू गाउँसर लैजाने परम्परा चलिआएको छ पहिल्यैबाट। यहाँ चाहिँ पहिला यही बाटो हुँदै कालु शाह यही बाटो हुँदाखेरि आउँदाखेरि यहाँ अलिकति राम्रो व्यवस्थित ठाउँ देखेर यहाँ उहाँले लिएर शाहवंशको त कुलदेवता कालिका त, अनि यहीँ नजिकै बाटोबाट नजिकै उपयुक्त ठाउँ थुम्को देखेर यहाँ छोडेर अनि चाहिँ उहाँहरू लमजुङको गाउँसर भन्ने उसमा जानुभयो।
हजुर
राज्य त्यहाँ गाउँसरमा दरबार बनाउनु भयो। अनि त्यहाँ आफ्नो नजिकै आफ्नो कुलदेवता राख्नुपर्ने, गाउँसरबाट उदयपुर त बेसीसरबाट उदयपुर त टाढो भयो।
बेसी टाढा भयो।
अनि टाढो भइसकेपछि उहाँको पछि यसो ब्रह्म शाहको पालामा अनि उहाँले यहाँ काली भैरव र गणेशलाई स्थापना गरी यहाँको बर्राको बोटमुनि छोडेर जानुभएको थियो।
हजुर
अनि पछि चाहिँ यहाँ स्थापना गरी उहाँले फेरि गाउँसरमा लिएर गएर स्थापना गर्नुभयो।
हजुर
गाउँसरको दरबारमा गाउँसर कालिका भनेर स्थापना गर्नुभयो।
हजुर हजुर
त्यति बेलादेखि नै यहाँ चाहिँ उदयपुर कालिका भनेर आएको छ।
हजुर जस यो मन्दिर चाहिँ राजाले स्थापना गर्नुभएको पहिला, शाहवंशको राजाले स्थापना भयो।
हजुर, राजाको शाहवंशको पालाबाट नै स्थापना।
अनि जस्तो कि यहाँ पूजा गर्न मान्छेहरू आउँछन् होइन, त्यो चाहिँ पूजा गर्न आउँछन् जुन आस्था राखेर यहाँनिर पूजा गर्न आउने मान्छेहरूले जुन आस्था राख्छन् त्यो चाहिँ तपाईँको यस जो छन् यहाँनिर पूजा गर्न आउने मान्छेहरूको भनाइ छ, एउटा किंवदन्ती छ, यहाँ जसले भाकल गर्छ त्यहाँ गएन भने दुःख पनि दिन्छन् भनेर भन्दो रहेछन् होइन, त्यो दुःख पनि दिन्छन्।
हजुर हजुर, त्यो पनि छ। हजुर, मेरो कतिपय भक्तजनहरू के भन्नुहुन्छ भने अब भाकल गऱ्यो, त्यसपछि भाकल पुरा गर्न पाइनँ, समय अनुकूल प्रतिकूल नभएर।
टिका लगाइदिँदै अनि टिका लगाउनु भएन तपाईँ? टिका लगाइदिँदै हुनुहुन्छ, गरिदिनु गर्नुहुन्छ।
ओम जयन्ती मङ्गलाकाल धात्री स्वाहा।
तपाईँहरू चाहिँ कहाँदेखि पूजा गर्न आउनुभएको?
दीर्घायु होस्, पीडित कष्टबाट छुटकारा मिलोस्, समृद्ध होस्, उहाँको कल्याण होस्, मङ्गल कल्याणको कामना गर्दै
कहाँदेखि पूजा गर्न आउनुभएको? गोर्खाबाट आउनु। अहिले गोर्खादेखि यहाँ आउनु? ए हिजो आउनुभएको। यहाँ आएको बेला जहिले पनि पूजा गर्न आउनुहुन्छ?
उदयपुर कालिका माताको कृपा दृष्टि शुभ आशीर्वाद
यहाँ यता आएको बेलामा जहिले पनि यहाँ पूजा गर्न आउनुहुन्छ?
जय भगवान, मङ्गल होस्, कल्याण होस्, नमस्ते, शान्ति समृद्धि होस्।
ए अनि गुरु अर्को एउटा कुरा के सोध्न चाहेँ भने, जस्तो कि यो यहाँ पूजा गर्दाखेरि अहिले त मान्छे फाटाफुट्टा आउँदो रहेछ होइन, यसको भिडभाड हुने चाहिँ समय चाहिँ कुनमा चाहिँ हो?
म भन्दैछु।
हजुर।
अब यहाँ विशेष यहाँ भाकल गरिसकेपछि अघि कुरा आएको थियो नि हाम्रो, भाकल गरिसके पछाडि भाकल पुरा गर्नु भएन, कता कता चाहिँ टिप्नु भयो भने अलिकति अप्ठ्यारो भयो अथवा त्यस्तो त्यस्तै दुःख पऱ्यो भनेर भन्नुहुन्छ।
भाकल।
त्यसपछि आएर भाकल समर्पण गरेपछि त्यो चाहिँ अलिक ठिक भयो गुरु भनेर भन्ने आउने पनि हुनुहुन्छ होइन।
ए
उदयपुर कालिका माताको एक किसिमले कृपा दृष्टि शुभ आशीर्वाद शक्ति छ भन्ने जनविश्वास भक्तहरूले मानिरहनु भएको छ।
हजुर गरिरहेछ।
यहाँ विशेष पूजा चाहिँ नवदुर्गा भनौँ न, बडा दसैँ, चैते दसैँ, मङ्सिर पूर्णिमा, वैशाख पूर्णिमा उधौली उँभौली हुन्छ नि, त्यसमा र अनि विशेष अष्टमीको दिनमा, अष्टमी दिनमा कालीको पूजाआजा भाकल गर्न र शनिबार भक्तजनहरूको बढी यहाँ दर्शन गर्न आउनुहुन्छ।
हजुर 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 अष्टमीको दिन। हजुर यहाँ हुन्छ। हजुर हजुर। तपाईँहरूको त भनिसक्नु हजुरले यो लगभग कति पुस्तादेखिबाट हजुर सातौँ पुस्तादेखि हजुरहरू नै हुनुहुन्छ यहाँको पुजारी।
सातौँ पुस्ता, मैले सातौँ पुस्तामा पुस्तान्तरमा भइरहेको।
अनि मैले अर्को एउटा कुरा सोधेँ, पहिला त यो मन्दिर यस्तो थिएन होला, यो मन्दिर बनाउनको लागि then दिने जुन मान्छे हुनुहुन्छ यो चाहिँ यहीँको मान्छे हो कि अथवा बाहिरको स्थानीय को हुनुहुन्छ?
हजुर, यहीँको पहिला स्थानीय यहीँ चिती निवासी प्रेमबाबु विष्ट, प्रेम, हजुर अहिले निर्माण, हजुर अहिले उहाँ काठमाडौँ हुनुहुन्छ, उहाँको चाहिँ पहल उहाँ आफै स्वयं आफ्नो निजी खर्चबाट,
हजुर। ए उहाँले यो निर्माण गर्ने पहल चाहिँ उहाँको। अहिले कहाँ हुनुहुन्छ उहाँ चाहिँ? ए निजी खर्च, उहाँले अरू कसैको पैसा लिनु भएन?
छैन, निजीबाट नै उहाँले मन्दिरको निर्माण।
प्रेमबहादुर के भन्नुभयो?
प्रेमबाबु विष्ट,
प्रेमबाबु विष्ट, उहाँले आफ्नो व्यक्तिगत पैसाले यो मन्दिर खडा गरिदिनु भनेपछि यो समथिङ कति जति लागेको छ यो मन्दिर बनाउनको लागि, त्यो थाहा भन्नु भएन।
हजुर, व्यक्तिगत पैसाले मन्दिर निर्माण। त्यो चाहिँ खै उहाँले भन्नुभएको छैन अहिले, त्यो चाहिँ केही भन्नु भएन।
हजुर।
हजुर,
भने अरूसँग उहाँले दानसान केही लिनु भएन।
छैन।
हस् त सर, हजुरलाई धन्यवाद।
हजुर, हस्, हजुर, यहाँलाई पनि धन्यवाद हजुर, जानकारी दिनुभयो।
मान्छेहरू आइरहेछन्, हामीले यसको विषयमा जानकारी लियौँ।
र अब यो मन्दिरमा चाहिँ पूजा गर्नको लागि अरू भक्तजनहरू नै आउनुपर्छ र यहाँ आउँदाखेरि राम्रो हुन्छ भन्ने हजुरले केही त्यसमा केही भन्न चाहनुहुन्छ हजुरले?
हजुर, अब यहाँ आउनुहोस्, दर्शन गर्नुहोस्, मनोकाङ्क्षा पुरा हुन्छ होइन।
हजुर। हजुर। हजुर।
कालिका माताको चाहिँ दर्शन गरिसकेपछि आफ्नो एक किसिमले मनोकाङ्क्षा सफल भएको छ भन्ने जुन विश्वास हुन्छ।
हजुर। हजुर। म आफै स्वयं म भाकल गरेर आइरहेको छु होइन।
हजुर, त्यसरी आउनुहोस्, दर्शन गर्नुहोस्, स्वच्छ भएर एकदम शान्ति भएर जानुहोस् भन्न चाहन्छु।
म तपाईँको अहिले मैले सानो क्लिप बनाएको छु होइन, पछि चाहिँ म यतातिर रिपोर्टिङ गर्न आउँदाखेरि फेरि हजुरको अर्को भिडियो बनाउने छु।
हस्।
हजुर कहाँदेखिबाट पूजा गर्न आउनुहुन्छ?
हामी चितवनबाट।
चितवन। हजुर नाम?
सबिन देवकोटा।
सबिन देवकोटा। तपाईँले पनि भाकल गर्नुभएको थियो?
अनि मेरो हाम्रो बिहे यहीँ भएको छ, त्यही भएर एकचोटि फेरि आउँ भनेर।
ए भनेपछि भने के उहाँ म्यामसँग लभ म्यारेज कि माघी विवाह?
Love marriage.
भनेपछि तपाईँले यहाँ आएर कतै उहाँलाई पाऊँ भनेर भाकल गर्नु त भएको थिएन?
होइन। होइन।
थिएन है। भनेपछि बिहे गरेर कति भयो अहिले?
2.5 वर्ष।
हजुर, 2.5 वर्ष भयो।
2.5 वर्ष।
ए भनेपछि यहीँ बिहे गरे भएर तपाईँ बेला बेलामा पूजा गर्न आइरहनुहुन्छ। यो भनेपछि ससुराली यहीँ हो हजुरको?
ससुराली भाके।
ए माथि। अनि यहाँ आएको बेलामा जहिले पनि आउनुहुन्छ पूजा गर्न।
जहिले पनि भन्दा एकदम मिलेर सकेसम्म जति धेरै जसो।
हस् हस्, thank you, हस् हस्, धन्यवाद।